भनेपछि यो पहेँलो रङ लगाइसके। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म बुटवल नागघाट सडक खण्डको पूर्वी खण्डमा रहेको छु र अहिले चाहिँ म यो कौसतीको जङ्गलमा रहेको छु, कौसती क्षेत्रमा। अब तपाईँहरूलाई आजको भिडियो सामग्री यो पूर्वी खण्डमा अहिले यो बुटवल नागघाट सडक खण्डको चाहिँ भौतिक पूर्वाधार प्रगति कति भयो अनि के के काम भइरहेका छन् त भन्ने भिडियो सामग्री आज राख्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु र म तपाईँलाई यो यात्रा गर्दै गर्दा आज यो रोड बुटवल नागघाट रोड सम्बन्धी जानकारीमूलक भिडियो राख्दैछु। अब म तपाईँलाई यतातिरको दृश्य काउसती क्षेत्रको चाहिँ जोड्दै अब अहिले हामी चाहिँ यो कौसतीको जङ्गल क्षेत्रमा छौँ। अब यो किसिमले चाहिँ लाइनिङ दुई साइडमा भएको छ। यो फोर लेनको हो। यो बुटवल नागघाट सडक खण्डको चाहिँ अब प्रोजेक्ट प्लानमा चाहिँ सहरी क्षेत्रमा 6 लेन, त्यो भनेको 6 लेन हो त्यो सर्भिस लेन सहित भने बाँकी चाहिँ अब सहरी क्षेत्र नभएको क्षेत्र अनि यो जङ्गल क्षेत्रमा चाहिँ 4 लेन हो। अब त्यसो हुनाले पनि अब यो 4 लेनको बाटो अहिले क्लियर देखिएको छ। यो लाइनिङ गरे पश्चात यो फाइनल पिच पछाडिको गरेको लाइनिङ हो। अब हिँड्दाखेरि पनि सर आफ्नो आफ्नो लाइनमा चाहिँ अब हिँड्दाखेरि गाडीको स्पिड पनि बढेको हामी देख्छौँ। अब त्यसो हुनाले चाहिँ अब बुटवलबाट यात्रा गर्दा नेपालगञ्जबाट आउने चाहिँ सवारी बसहरू अहिले चाहिँ समयमै इन टाइममै पुगेको हामी पाउँछौँ, किनभने अब यसको चाहिँ स्पिड पनि अब पहिलाको भन्दा बढ्छ, किन आफ्नो आफ्नो लाइनमा चाहिँ कुद्ने भएको हुनाले अब अहिले चाहिँ यात्रा गर्दा चाहिँ अब सहजता छ, अलिकति दुर्घटना न्यूनीकरण चाहिँ हुन्छ भन्ने लाग्छ यो लाइनिङ पश्चात, किनभने लाइनमा चाहिँ आफ्नो आफ्नो लाइनमा ट्र्याकमा दौडिने हो। त्यसो गर्दा यात्रा गर्न पनि सहज हुन्छ र जोखिम पनि कम हुन्छ। अब अहिले लाइनिङको काम सुरु भएको छ यो कौसतीको जङ्गलबाट, अब उता प्रगति नगर हुँदै उता बेल्हियासम्म पनि हुँदैछ। अगाडिको टेम्पोले मलाई स्ट्यान्ड सम्झाइदियो है, मैले अघि रोकेको थिएँ, स्ट्यान्ड लाउनै बिर्सेछु, स्ट्यान्ड माथि तान्नै बिर्सेछु। अब अहिले चाहिँ हामी यो कौसतीको जङ्गल सकिँदैछ, लोका खोलामा आउँदैछौँ हामी। यो लोका खोला क्षेत्रमा चाहिँ अहिले यहाँनिर चाहिँ अलिकति बाँकी रहेको रहेछ है। जङ्गल क्षेत्रमा मात्र चाहिँ यो लाइनिङ गर्ने काम भएको रहेछ, लोका क्षेत्रमा छैन। अब यो बिचमा डिभाइडरमा पनि माटो फिलिङ गरेर यसलाई बनाउने कामहरू अहिले भइरहेको हामी देख्छौँ। यो लोका चोक, यो लोका खोला कटे पछाडि चाहिँ अब यहाँबाट सुरु हुन्छ लाइनिङ। अब यहाँबाट चाहिँ सुरु भएको छ। अब यो क्षेत्रको चाहिँ अब यो सर्भिस लेन, यो प्रगति नगर बजार क्षेत्र हो यो अब आउँदै गरेको। अब यो सर्भिस लेन चाहिँ अबको कामहरू हुँदैछ यहाँ। अब भर्खरै चिप्स गिटीहरू बिछाइएको छ। यो पिच बेस बनाइकन पनि अब यहाँनिर चाहिँ यो दोस्रो स्टेपको चाहिँ अब यो कालोपत्रे तयारी हुँदैछ, त्यसपछि फाइनल पिच हुन्छ। यो पिच बेस यसरी पिच बेसको कामहरू हुँदैछ दुवै साइडमा। यो प्रगति नगर बजार क्षेत्रमा लाइनिङ पनि भइरहेछ दुवै साइडमा। यो प्रगति नगर बजार क्षेत्र, प्रगति नगर यो देवचोली क्षेत्र। अब हामी चाहिँ अब दलदले नजिक आइपुग्न लागेछौँ। अब यो क्षेत्रमा पुरै अब लाइनिङ भइसकेको छ फाइनल पिचपछि, केवल अब सर्भिस लेन मात्र बनाउन बाँकी छ, बनाउँदैछ।
अहिले चाहिँ हामी चाहिँ यो दलदले बजारबाट अगाडि बढ्दैछौँ। अब यहाँ दलदले बजारसम्म चाहिँ लाइनिङ रहेछ। अब यहाँबाट अगाडि चाहिँ अब लाइनिङ छैन। अब यो पुल आउँदैछ, दलदलेको पुल। अब त्यस पश्चात चाहिँ लाइनिङ छ। यो सायद पुलको कारणले अब पछि लाइनिङ गर्ने भनेर छोडिएको हुनसक्छ। यहाँ पुलनिरको भागमा केही छोडिएको छ है, यो पछि मिलाउनलाई होला सायद। यो पुलको केही भागमा अझै पनि पिच गर्न पर्ने बाँकी छ, त्यो कारणले हुनसक्छ। क्याउरेनी टोलमा आइपुगेका छौँ हामी। अब यहाँबाट पनि लाइनिङ सुरु भयो, राम्रो देखिया छ बाटो। अब यसरी चाहिँ लेन छुट्याइदिएपछि गाडीहरू पनि आफ्नो लेनमा दौडिन्छ। ओभरटेक गर्न पऱ्यो भने अर्को लेन प्रयोग गर्छ। त्यसो गर्दा दुर्घटना धेरै न्यूनीकरण हुन्छ। अब यहीँको लोकल एरिया भनेको सर्भिस लेन प्रयोग गर्छ, हामीले बायाँपट्टि देखाएको छौँ सर्भिस लेन। अब अझै ठुलो सर्भिस लेन छ उता। अब यो क्षेत्र चाहिँ सिजी क्षेत्र हो। अब सिजी क्षेत्र अलि यति सफा देखिया छ है। केही समय अगाडिसम्म यहाँ धुलाम्य बाटो थियो। अब यहाँ सिजीमा यो धाममा चाहिँ घुम्न आउने पर्यटकलाई पनि धेरै कठिनाइ र फोहोर धुलाम्य सडक प्रयोग गर्दा साह्रै नै कठिन थियो। अब नेपाल मात्र होइन, छिमेकी राष्ट्र भारतबाट पनि यहाँ घुम्न आउने गर्छन्। अब अहिले चाहिँ यो फाइनल पिच, त्यसपछि आएर यो लाइनिङ गर्दा यो क्षेत्र सुन्दर देखिएको छ। रजरमा छौँ, रजर क्षेत्र सुन्दर देखिएको छ यो लाइनिङ पश्चात। अब यहाँनिर पनि अब दुवैतर्फ चाहिँ अब यो सर्भिस लेनको काम बाँकी रहेको छ। अब चिस्केटी बिछाइसकिएको छ यो दोस्रो चरणको कालोपत्रेको लागि। फाइनल पिच भन्ने गर्न बाँकी छ त्यहाँ। अब यहाँनिर चाहिँ टाङ्गी चोक यता चाहिँ हामी लाइनिङ त कोरेको देख्छौँ, तर बिचको चाहिँ सेतो लाइनिङ गर्न बाँकी रहेछ है। यहाँदेखि अब यता सुरु भयो। टाङ्गी चोकसम्म चाहिँ अब फाइनल चाहिँ लाइनिङ भएको छ यो कौसतीको जङ्गलबाट। अब यो यता चाहिँ अब यो पहेँलो लाइनिङ मात्रै गरिएको छ। कहाँबाट जाने त यहाँ माथि उक्लिनु, ऊ त्यता ऊ त्यहाँबाट यसरी जाने। अहिले चाहिँ म यो बेल्हिया नवलपुर क्षेत्रमा रहेको छु। यहाँनिर चाहिँ अहिले यो लाइनिङ गर्ने कामहरू भइरहेछ। अब यो माथिल्लो सडक खण्डमा भाइरल हुने भयो।
भाइरल हुनुपर्छ। हामी सबजना भाइरलै हो।
अहिले चाहिँ यो बेल्हिया क्षेत्रमा चाहिँ अहिले यो लाइनिङ गर्ने कामहरू भइरहेछ। अब यो एकपट्टि लेनको चाहिँ अहिले यो पहेँलो अब येल्लो लाइनिङ चाहिँ छेउको लाइनिङ गर्ने कामहरू भइरहेको छ अहिले। ल येल्लो कलरको यसरी खनाउँदै गाडीबाट भर्खरै खनाइयो कलर, अनि यसरी लाइने रङ लाइने रहेछ यहाँनिर। अब यहाँ पहिला चाहिँ अब यसरी धर्को कोर्ने रहेछ लाइनिङ कोरिसके पछाडि अनि अब यहाँ लाइनिङ गर्ने कुरा हुँदो रहेछ। यसको काम चाहिँ के नि? ए यति मिटर भयो भन्ने कुरा हो? ए यसरी पहेँलो रङ लगाइएको छ। भनेपछि म्युजिक पनि रहेछ त हामीसँग, म्युजिक पनि रहेछ त। म्युजिक बजाउँदै हो, म्युजिक पनि लाउँदै हो। खतरा आउने भयो यार लाइनिङ।
जाउँ जाउँ। भनेपछि यो पहेँलो रङ लगाइसकेपछि बिचमा पछि लाउने हो सेतो? ए हजुर। त्यो कावासोतीको जङ्गलमा कहिले हो लगाएको? 2 हप्ता भयो है? ए ल, यसरी काम भइरहेको छ अहिले यो बेल्हिया क्षेत्रमा। अब कावासोती जङ्गल क्षेत्रको चाहिँ 2 हप्ता अगाडि नै अब लाइनिङको काम सकिसकेको रहेछ। अहिले तपाईँलाई यो जानकारीमूलक भिडियोमा अब यो बेल्हिया क्षेत्र अनि यो प्रगति रजर एरियामा चाहिँ अब अहिले चाहिँ पहेँलो रङ लागिएको छ है यो रजर क्षेत्रदेखि यता। अब यसलाई चाहिँ लाइनिङ गरिसके पछाडि बल्ल बिचमा अर्को सेतो लेनले चाहिँ अब लेन छुट्याइन्छ। ल, हाम्रो भाइहरूले एकदमै चिल पाराले चाहिँ लाइनिङ गरिरहेछ है, होइन? रमाइलो पनि भइरहेछ, काम पनि भइरहेछ, हामीलाई भिडियो खिच्नु पनि भइरहेछ।
काम पनि भइरहेछ।
त्यही त, हामीलाई जानकारी पनि दिनलाई भइरहेछ। काम भइरहेछ यसरी।
एक्सप्लोर नेपाल वान भन्नुभयो
निक बाबा, झाडु हान, झाडु हान। ल, यसरी काम भइरहेछ यहाँनिर चाहिँ यो बेल्हिया क्षेत्रमा हाम्रा भाइहरू यसरी काम गरिरहनु भएको छ। यो लाइनिङको काम चाहिँ रोड लाइनको काम हो उहाँहरूको। भाइको नाम चाहिँ?
पर्वत सिम।
घर कहाँ नि? सिन्धुली। ए, यो कम्पनीमा काम गर्छ। कति भयो बाबु तिमीले यो काम गरेको यो लाइनिङ काम?
2-3 महिना
2-3 महिना भयो? नयाँ नयाँ हो? ए, अहिले के यही जब गरे कि पढ्दै पनि छौ?
यही हो।
पढेको छैन?
10 पढेको छ।
ए हो, पढ्नु पर्ने उमेर हो नि त। भनेपछि यो वहीँ बुटोलसम्मै लाइनिङ गर्ने हो है?
यो हाम्रो नेपालभरि हुन्छ।
ल ल, हस्। यहाँ चाहिँ पहिला यसरी लाइनिङ गरिन्छ है डोरीले पुरै। अब यहाँनिर पहेँलो रङ लगाएर पहिला लाइन गरिन्छ अनि बल्ल लाइनिङ गरिन्छ। यहाँ टिम लाग्नु भएको छ पुरै। दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँगढ बुटोल सडक खण्डको ताजा जानकारीमूलक भिडियो, ताजा अपडेट अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला। ल बाई,